दर्शकबिनहरू नमस्कार, म देवराज सन्ज्याल। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले TRA3 YouTube channel र म अहिले नेपालगञ्जदेखि र आज नेपालगञ्जमा एकदमै ठुलो हावाहुरी सिर्जना भएको छ र यो हावाहुरीले गर्दा धेरै नै धनजनको क्षति गरेको छ र रुखहरू भाँचिएका छन् र यो चाहिँ विशेष गरी जलवायु परिवर्तनको चाहिँ एउटा मुख्य कारण पनि हो र धेरै समयपछि चाहिँ यो हावाहुरी चल्दैछ र पानी पनि परेको छैन र हेरौँ यो कहाँसम्म टिक्छ।
च्यानल र यहाँ आज नेपालगन्जमा हावाहुरी बवन्डर उठिसकेको छ। धेरै भयो पानी नपरेको र हावाहुरी बवन्डरको कारणले चौर देखिराख्नु भएको छ, यो अवस्था रहेको छ। अघि भर्खरै अब हावाहुरी चलिरहेको छ, पानी पर्ने नाम नै छैन। यो पुरा धुवाँ धुलो हो, रुखै भाँच्यो जस्तो भइरहेको छ। ओ रुखै भाँचियो छ, रुखै भाँचियो गाइस, रुख भाँचियो, रुख रुख रुख
एउटा रुख त भाँचिसकेको छ यतातिर।
रुख भाँचियो। बच्चीहरू भित्र जाऊ, भित्र भित्र। ए चोट लाग्ला यताउतिबाट हावा। रुख भाँचियो, रुख भाँचिसक्यो। झ्यालहरू बन्द गर्नुहोस्, फुट्न सक्छन्। यो अपेक्षित चाहिँ एउटा मौसम परिवर्तन भयो एकैछिनमा। यो जलवायु परिवर्तनको ओ गाइज, यो रुख भाँचिएर भत्ताभुङ्ग भइसकेको छ। हो तपाईँहरू हेरिरहनु भएको छ यहाँनिर यो यहाँ चाहिँ कतिको छानाहरू उडायो, बाटोमा रिक्साहरू उडाइसकेको छ। ए रुख भाँचिसक्यो पुरा, यो माथिल्लो पुरा रुख भाँचिसकेको छ। यो रुख भाँचिसकेको छ, हेर्नुहोस्। नेपालगन्जमा एक्कासी हावाहुरी। ए उता जानुहोस् है, फेरि भाँचेर लाग्न सक्छ। बनाइरहेको छु, 2 मिनट 2 मिनट। हेर्नुहोस् सबैजना भाग दौडमा हुनुहुन्छ। हावाहुरी एक्कासी चलिरहेछ नेपालगन्जमा। एकदमै धेरै यो परिवर्तन भयो एक्कासी। दिनभरि तपाईँको टटलापुर घाम थियो, अहिलेको अहिले हावाहुरी चलेर यो रुखहरू तहस नहस भइसकेको छ। भागदौड नै चलिरहेको छ यता। यो चाहिँ है यो रुख पनि भाँच्ने जस्तो छ गाइस। रुख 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 भाँचिने भयो। यो पनि त्यसको टुप्पा चाहिँ भाँचिन, त्यो चाहिँ बलियो छ। यो चाहिँ रोड साइड हो। रोड साइडमा अहिले चाहिँ सवारी साधन चलाउन सक्ने अवस्थामा छैन, एकदमै डरलाग्दो अवस्था छ। किनभने सवारी साधन नै उडाउला जस्तो भइसकेको छ। म पनि यहाँ झन्न झन्न मोबाइल भिडियो बनाइरहेको छु गाइस, मलाई नै उडाउला उडाउला जस्तो।
एक्कासी नेपालगन्जमा हावाहुरी चलेको छ र ठुलो मात्रामा धनको पनि क्षति गरेको छ, रुखहरू भाँचिएका छन्।
गाइस यस्तो हावा लगाइरहेको छ कि मान्छे नै उडाउने।
बिस्तारै हावाहुरी अलिक कम हुँदै गएको छ। एकछिन त पुरा भवन्डर नै ल्यायो, आँधी हुरी नै उठ्यो। अब चाहिँ बिस्तारै बिस्तारै कम हुँदै गएको छ। तहस नहस पनि धेरै पार्यो रुखहरू।
बिचरा हेर्दा हेर्दै शीतल हावा दिने एउटा रुख थियो, त्यही पनि
भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र तपाईँहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला र भिडियो कस्तो लागिरहेको छ यो पनि तपाईँ सजेस्ट गर्नुहोला।
ल अब जामुनको रुख पुरा भाँचिसक्यो है गाइजहरू। अब जामुन खाने भए पुरा भुइँमै पुगेको छ जामुन। म त भित्र बसेर पाइरहेन, निक्लिँदै।
मेरो बाँकी अरू भिडियो पनि हेरेर, ताकि मैले केही सुधार्नुपर्ने कुराहरू सुधार्न पाऊँ।